2082 साल कार्तिक 1 गते धनतेरसकै दिन कन्या राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति आयाभाव तपाईको प्रवेश गर्दै हुनुहुन्छ। उच्च राशि कर्कट राशिमा कन्या राशिका लागि रातारात धनी र सुखी, करोडपति र समृद्धि प्राप्ति हुने, लटरी, भाग्यचिट्टा, चल अचल सम्पत्ति प्राप्ति हुन सक्ने अत्यन्त ठुलो राजयोगको निर्माण भएको छ। जे सोचे त्यो पूर्ण हुनेछ र सपनाहरू साकार हुनेछन्, समृद्धिको वर्षा हुनेछ। 2082 साल कार्तिक 1 गते धनतेरसकै दिन कार्तिक 25 गतेसम्म गुरु सिधा रूपमा गोचर गर्नेछन्। कार्तिक 25 गतेबाट वक्री हुनेछन्। कर्कट राशिमा आयाभावमा फेरि 18 गतेसम्म यहाँ रहनेछन् मङ्सिरको, त्यसपछि मिथुन राशिमा प्रवेश गर्नेछन्। यस्तो परिवेश परिस्थिति विभिन्न क्षेत्रमा तपाईको जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, सुख दुःख लाभ हानि यो गोचर तपाईको जीवनमा अनेक प्रकारका लाभहरू, उन्नतिहरू, प्रगतिहरू के कस्ता रहेका छन्, यसको बारेमा म समग्रमा सम्पूर्ण भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर साथ दिनुहोला। ह्याप्पी दीपावली, भाइ टिका, धनतेरस र गोवर्धन विशेष गरेर तपाईहरूलाई शुभकामना छ। देश विदेशमा बस्नुहुने बुवा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू जति पनि भिडियो हेर्नुभएको छ, हामीलाई सेयर, लाइक, कमेन्ट, आफ्ना जिज्ञासाहरू राख्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र विधि विधान ग्रह शान्ति विवाह आदि शुभ कार्यहरू जस्ता जटिल जटिल कार्यको लागि पनि हामीलाई सम्झन सक्नुहुन्छ। म आज यही विषयमा लिएर हजुरहरूको माझमा कन्या राशि लिएर उपस्थित भएको छु। कन्या राशिका व्यक्तिहरूका लागि 2082 साल कार्तिक 1 गतेबाट तपाईको जीवनमा के कस्तो फलको अवश्य नै प्राप्ति हुन सक्छ भनेर कन्या राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति तपाईको सुखेश र सातौं घरको स्वामी र प्रतिनिधि धनु राशि र मीन राशिको मालिक हुनुहुन्छ र कर्कट राशिमा उच्च हुन्छन् र गुरु तपाईको मीन राशिमा नीच हुन्छन्। कर्कट राशिमा गोचर गर्ने देवगुरु बृहस्पतिले आया भावमा गोचर गर्दै हुनुहुन्छ। रातारात करोडपति, धनी र अरबपति, सुख शान्ति समृद्धिको जीवनको प्राप्ति गर्दै हुनुहुन्छ। भाग्य परिवर्तन हुँदैछ, अरबौं रुपियाँ पैसै पैसा तपाईको जीवनमा प्राप्ति हुँदैछ। यो गुरुको गोचरले धेरै राम्रो परिणाम देखिन्छ। देशमा होस्, विदेशमा होस्, स्वदेशमा होस्, निजी कल कारखाना होस्, आफ्ना काम कर्म विभिन्न क्षेत्रमा राम्रो छ। Mutual fund, stock market, online market, digital market, social media लगायत धेरै ठाउँबाट तपाईँले ठुलो धनराशिको प्राप्ति गर्ने योगहरू बनेका छन्। सोच्दै नसोचेको, कल्पना नगरेका कुराहरू तपाईँले प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्ने योगहरू यहाँ विशेष गरेर कन्या राशिलाई जीवनकै सयौं वर्ष यताकै महादुर्लभ र शुभ योगहरू परेका कारणले गर्दाखेरि तपाईँको भाग्य प्रत्यक्ष रूपमा उदय हुनेछ र जसले कल्पना पनि नगरेको कृपाहरू, भगवानको आशीर्वादहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। यस्तो शुभ समय यो अत्यन्त लाभ उठाउनुहोला। यसको यो समयको तपाईँले लस नगर्नुहोला, समयको महत्त्व बुझ्नुहोला। र आउनुहोस्, आज हामी विशेष गरेर अब आज कन्या राशिको बारेमा चर्चा गर्नेछौँ। फेरि पनि भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कन्या राशिका व्यक्तिहरूलाई उच्च स्थितिमा रहँदाखेरि फल।